www.majjakotv.com रमाइलो छ।
चलचित्र घोषणा गरिरहँदाखेरि हामीले गरेको अभियानको विषयमा पनि केही कुरा राख्दै म चलचित्रतर्फ आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गतमै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुईटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ, किनभनेदेखि रङ्गशालाको डिपिआर तयार हुँदैछ। सम्भवतः दसैँसम्ममा चाहिँ विस्तृत गुरु योजना तयार गर्ने हाम्रो लक्ष्य उद्देश्य छ र सो अवधिसम्मका लागि फिल्डबाट गर्नुपर्ने कामहरू बर्खा समय भएको कारणले प्रारम्भिक चरणका कामहरू अगाडि बढिरहेका छन्। गत जेठ 15 गते एउटा घटना घटिसकेपछि परियोजना रोकिएको थियो। अहिले त्यो परियोजना तीव्र गतिका साथ अगाडि बढेको छ र हाम्रा विभिन्न समितिहरू छन् र त्यो समिति अन्तर्गतका चाहिँ हाम्रा सदस्य महानुभावहरू चाहिँ त्यहाँ खटिनुहुनेछ। हाम्रो अनुपस्थितिमा हाम्रा कर्मचारीहरू र चितवन जिल्लामा मूल चाहिँ सहयोग समिति 5001 सदस्य सहयोग समिति गठन भएको छ र चितवनवासीले पनि त्यसलाई अपनत्व ग्रहण गरेर चाहिँ त्यो अभियानमा खटिरहँदाखेरि हामी यो समय विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब डिपिआर तयार हुन्छ, डिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट, यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार, आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक महानुभावहरूले तपाईँहरू कहिले टेलिभिजनमा आउनुहुन्छ, कहिले तपाईँहरू फिल्ममा देखिनुहुन्छ भनेर हामीलाई धेरै जिज्ञासा राख्नुहुन्थ्यो र हामी त्यो कला अब यो चलचित्र मार्फत प्रस्तुत गर्दैछौँ। कलाकार धुर्मु सुन्तलीको हिसाबमा चाहिँ सेन्टी भाईरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ, हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हामी कलाकारहरू छौँ, दयाहाङ राई दाई, बुद्धि तामाङजी, विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ, आदरणीय राजाराम पौडेल दाई, बसन्त भट्टज्यू, उहाँहरूले आफ्नो भूमिका के हो, कसो हो, कस्तो भूमिकामा मलाई चाहिँ हामीलाई चाहिँ अनुबन्धित गर्न खोज्नु भएको भनेर कुनै पनि प्रश्न नराखिकन चाहिँ एउटा टिममा जोडिनु भएकोमा र त्यो हामीप्रति गरिएको विश्वासलाई चाहिँ यति धेरै विश्वास गरिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ। र लेखक विशेष गरी भाइ कुमार कटेल, मित्र दीपक आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कयौँ पटक स्क्रिप्ट यहाँ मिलेन, यस्तो भएन, उस्तो भएन भन्दा पनि झन्झट नमानिकन आफ्नै परियोजनालाई, आफ्नै चलचित्रलाई चाहिँ ढिलो गरी गरी पनि चाहिँ जुन प्रकारले साथ दिनुभएको छ, जुन चलचित्र हिसाबमा चलचित्र लेख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। भाइ अर्जुन भाइ सुरुदेखि हामीसँग जोडिनु भएको छ, सामाजिक कामदेखि लिएर सबै र समग्र भद्रगोल टिम, जसको चाहिँ हिजोका दिनमा हाम्रा सामाजिक काममादेखि लिएर अहिले यो निर्माणमा पनि उहाँहरू जोडिनु भएको छ। र टिन्डु लामाको अघि कुरा आयो, प्रोड्युसर टिन्डु लामा, र केही कन्फ्युजनहरू पनि म मेट्न चाहन्छु। धुर्मु सुन्तलीको चलचित्रमा लगानी के कसो भन्ने केही कुराहरू पनि आएका थिए र विशेष गरी टिन्डु लामा दाईको चाहिँ लगानीमा यो चलचित्र तयार हुँदैछ। उहाँ चाहिँ अमेरिकामा रहनु भएको छ, उहाँ व्यवसायी हो। विशेष गरी गिरान्चोर एकीकृत नमुना बस्ती निर्माणको क्रममा व्यक्तिगत हामीलाई रु 6 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको थियो त्यतिखेर र क्रमैसँग हरेक परियोजनामा उहाँले आफूले सकेको सहयोग गरिरहनु भएको थियो र एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान चलिरहँदाखेरि चलचित्र बनाउने र तपाईँ हामी मिलेर चलचित्र बनाउन र चलचित्र मार्फत भोलिका दिनमा एउटा सफल चलचित्र भयो, चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भने त्यसको केही हिस्सा सामाजिक काममा खर्च्याउन म राष्ट्रका लागि केही योगदान पुर्याउन चाहन्छु। तपाईँहरू निरन्तर राष्ट्रका लागि, समाजका लागि काम गरिरहनु भएको छ भनिसकेपछि हामी उहाँसँग जोडिएको थियौँ र जोडिएको पनि लगभग एक डेढ वर्ष बितिसक्यो। आज हामी यो घोषणा गर्दैछौँ र यो घोषणा पनि हामी यसरी गर्न गइरहेका छौँ। म अर्को कुरा पनि यहाँहरूलाई यही समारोह बिचबाट चाहिँ म उद्घोष गर्न चाहन्छु। त्यतिखेर हाम्रो समझदारी सम्झौता चाहिँ भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भनेदेखि 20% रकम चाहिँ हामी सामाजिक काममा खर्चिने भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ। त्यसरी हामी निर्माता र हामी बिचमा एउटा सम्झौता भएको थियो र अहिले त्यो 20% रकमलाई चाहिँ हामीले यसरी वर्गीकरण गरेका छौँ, यसरी छुट्याएका छौँ। हामीले जुन सङ्कल्प एउटा सबै नेपालीको भावना र देशको आवश्यकताको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अभियानमा हाम्रो संस्था, हाम्रा चाहिँ जति पनि टिमभित्रका जो जो हामी जोडिएका छौँ, हामी अहोरात्र खटिरहेका छौँ, भोलिन्टियर हिसाबमा हामी खटिरहेका छौँ र यो खटाइमा अझ हामी चाहिँ भोलिका दिनमा आफ्नो छुट्टै कन्ट्रिब्युसन रहोस् भन्नका लागि चाहिँ हामी भोलि चलचित्र राम्रो भएको खण्डमा, चलचित्रले नाफा आर्जन गरेको खण्डमा 15% रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ हामी दिने निर्णय पनि गर्छौँ यही समारोह बिचमा नाफाको। त्यसै गरी 5% रकम हामीले यसअघि नै कलाकार सङ्घको भवन यदि हामीलाई चाहिँ निर्माण गर्ने चाहिँ नेतृत्व यदि कलाकार सङ्घले सुम्पेको खण्डमा हामी त्यो भवन निर्माण गर्छौँ भनेर हामीले उद्घोष गरिसकेका थियौँ, घोषणा गरिसकेका थियौँ र भोलि कलाकार सङ्घले हामीलाई चाहिँ योग्य ठहराएर भवन निर्माण गर्ने मौका दिएको खण्डमा त्यसको नेतृत्व लिन पनि हामी तयार छौँ। यदि त्यो भएन, कलाकार सङ्घ स्वयं आफैले चाहिँ नेतृत्व लिएर कलाकारको चाहिँ भवन बनाउने हिसाबमा अगाडि बढेको खण्डमा हामी 5% रकम चाहिँ कलाकार सङ्घको भवन बनाउनका लागि चाहिँ हामी दिने घोषणा गर्दछौँ। र विशेष गरी यो एउटा सामाजिक मोडालिटी अन्तर्गतै समाज र राष्ट्रलाई चाहिँ केही योगदान पुर्याउने हिसाबमा हामी चलचित्र मार्फत पनि हामी व्यक्तिगत कन्ट्रिब्युसन गर्ने हिसाबमा हामी चाहिँ अगाडि बढेका छौँ र सेन्टी भाईरस चलचित्र नितान्त एउटा अभियान अन्तर्गत बन्न लागेको चलचित्र हो। यहाँहरूले यो भित्र कुनै पनि स्वार्थ छैन, यो भित्र कुनै पनि लोभ लालच छैन र यो कुनै नाफा कमाउने उद्देश्यले अथवा यो पैसा कमाउने उद्देश्यले भन्दा पनि नितान्त एउटा परोपकारी काम गरौँ, भोलिका दिनमा हाम्रो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउन सकियोस्। हामी पेसाले कलाकार भएको कारणले आफ्नो क्षेत्रलाई पनि केही योगदान होस् र हामीले चालेका अभियानहरूमा पनि केही योगदान होस् भन्ने हिसाबमा यो चलचित्रलाई हामीले जोड्न खोजेका छौँ र यहाँहरू सबैले एउटा सकारात्मक सन्देश प्रवाह गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने 5 वर्षदेखि सबै चिज त्याग्दै अहोरात्र चाहिँ हामी किन खटिरहेका छौँ भनेदेखि साँच्चीकै एउटा चाहिँ राष्ट्रका लागि केही न केही योगदान होस्, भोलि चाहिँ बितेर जाँदा पनि धेरै महानुभावहरूले यसलाई अनुसरण गर्न सकुन्, असल अभियन्ताहरू धेरैजना जन्मिन् भन्ने हिसाबमा हाम्रा पाइलाहरू यसरी अगाडि बढेका हुन्।
सबैभन्दा पहिले अब हाम्रो यो पत्रकार साथीहरू सब क्यामेरा बोकेर यहाँ हाम्रो कार्यक्रमको रिपोर्टिङ गर्दै हुनुहुन्छ, तपाईँहरूलाई सबैभन्दा पहिले म हार्दिक नमस्कार स्वागत गर्न चाहन्छु। त्यसै गरी अब हाम्रो ड्यासमा बस्नुभएको हाम्रो नरेशजी लगायत अब सबभन्दा पहिले धुर्मुसजी, कुञ्जना, तपाईँहरूले मलाई यस्तो एउटा सबैको उत्साह बोकेको चलचित्रमा मलाई मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अर्को हाम्रो डाइरेक्टर साहब रामबाबुज्यू, उहाँका हरेक चलचित्रहरू उहाँ पनि एउटा गोल्डन टच जस्तै हुनुहुन्छ, जे छोए त्यो सुपरहिट बनाउनुहुन्छ। अनि उहाँसँग पनि मलाई काम गर्ने रहर थियो, यसमा जुड्यो, यसको लागि म आफूलाई भाग्यशाली ठान्छु। उल्सनजीसँग मैले दाल भात तरकारीमा गरेपछि आज मात्रै भेट भएको हो। र अब यो सेन्टी भाईरस, हुन त सुरुमा मैले अर्कै अर्कै के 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 नाम सुन्दै आएको थिएँ, अनि आज यहाँ बाहिरसम्म आउँदाखेरि एन्टिभाइरस भन्ने सुनेको थिएँ, आएर पढ्दाखेरि सेन्टी भाईरस भएछ। यो कति बेर रातभरि सोचे होला फेरि यो सेन्टी भाईरस। हुन त अब भाइरस भनेको हाम्रो जीवनमा चाहिन्छ, भाइरस विहीन जिन्दगी के पनि हुँदैन। भाइरसै भएर पनि सबभन्दा पहिले डाक्टर, नर्सिङ होम, हस्पिटल सबै थला पर्छन् होइन। अब यो सेन्टी भाईरस भएन भने दर्शकहरूले मनोरञ्जन गर्न नपाएर दर्शक थला पर्छन् फेरि। त्यसैले यो एउटा फिल्म इन्डस्ट्रीमा केही भएका भाइरसहरूलाई अलिकति एन्टिबायोटिक खुवाएर लट्ठ्याउने, सेन्टी बनाइदिने र मनोरञ्जन दिने, दर्शकलाई नै त्यहाँ हलमा सेन्टी बनाउने, त्यहाँ बसेपछि उठ्नै मन नलाग्ने, लट्ठे बनाइदिने, यस्तै खालको कथा छ। राम्रो कथा छ, राम्रो चलचित्रको आशा गरेका छौँ। अब यसको लोकेसन अब रूपाकोट भन्नुभएको छ, म रूपाकोट चाहिँ गएको छैन। अघि उल्सनजीलाई पनि म त्यही सोधिरहेको, कहाँ रूपाकोट भने, खोइ दाइ इष्टकोटभन्दा माथि होला भन्नुभयो। अब त्यहीँ गएपछि थाहा होला। आशा गरौँ यो भविष्यमा यो चलचित्रले राम्रो काम गर्छ, यो विश्वासका साथ बिदा हुन्छु। नमस्कार।
खास मैले भन्न चाहिँ इष्टकोट होइन अर्कै कोट भनेको थिएँ, भन्नै अप्ठ्यारो मान्नु उहाँले, मिलाएर बुझ्नु नि तपाईँले होइन। अब धन्यवाद, बेसरी धन्यवाद। यति राम्रो युनिटमा मैले पनि चाहिँ काम गर्ने मौका पाएँ र मेरो पनि नाम यो युनिटभित्र आयो। स्पेसली यसको लागि विशेष धन्यवाद हाम्रो राइटर, डिरेक्टर, प्रोड्युसर सबैजना। राम दाईसँग मेरो यो दोस्रो चलचित्र हो। पहिलो चलचित्र भर्खरै मात्रै सुटिङ गरेर आएको छु र कबड्डी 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 भन्ने सिनेमाको अलिकति भनिहाल्नुपर्छ। त्यो चाहिँ अब यो 3 गते असोजको 3 गतेबाट आउँदैछ, त्यो भन्नै पर्छ, नत्र भए जागिरै जान्छ। यो एकदमै हो, धर्म हो है। अनि असोजको 3 गतेबाट आउँदैछ र हामी चाहिँ यो भदौको 3 गतेबाट सुटिङमा जाँदैछौँ फ्लोरमा। सेन्टी भाईरस, खास सेन्टी भाईरस भनेको चाहिँ दर्शकलाई सेन्टी हुन नदिने किसिमको भाइरस बन्दैछ, जसले चाहिँ दर्शकलाई कहिल्यै सेन्टी हुन दिँदैन, हँसाइरहन्छ, मनोरञ्जन दिइरहन्छ। र यो यति राम्रो टिममा मैले काम गर्ने मौका पाएको छु। म पनि यहाँ केही मेरो आफ्नो कला प्रस्तुत गर्ने मौका पाएको छु। त्यसको लागि सम्पूर्ण यो हाम्रो टिमलाई धन्यवाद व्यक्त गर्न चाहन्छु, नमन गर्न चाहन्छु। र यही हो कुरा। अब सिनियर दाईहरू अब यति राम्रो बोल्नुभयो तपाईँले, तपाईँ जति राम्रो त कसरी बोलियो, उहाँले यति राम्रो बोल्नुभयो, यता भाइज्यूले, अब दाईले बोलिहाल्नुभयो। त्यही त भर्खर 5 र 3 35 पुग्नु भएको छ, 29 त त्यही 6 र 3 36 चाहिँ। र thank you, फेरि पनि धेरै धेरै धन्यवाद, बेसरी धन्यवाद। र हाम्रो सेन्टी भाइरसलाई माया गरिदिनु होला। अब रूपाकोट जाँदैछौँ, कुन कुन कोट लाएर आउने हो अब त्यसपछि यहाँ यता भनिदिनुहुन्छ। Thank you, thank you सम्पूर्ण हाम्रो मिडियाकर्मी दाजुहरूलाई।
Thank you Naresh दाई। अब दाईलाई ओभरटेक गरेर आइपुग्यो यहाँ। सर्वप्रथम चाहिँ यस सिनेमामा लेखनको एउटा जिम्मेवारी भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा आदरणीय दाई भाउजू धुर्मु सुन्तलीप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ ब्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाई रामबाबु गुरुङ दाई, हाम्रो नरेश भट्टराई दाई, तब हाम्रो प्रोड्युसर साहब, अनि अर्जुन घिमिरे पाँडे, त्यसै गरी दाई भाउजू विल्सन दाई नै भन्छु उहाँलाई पनि, होइन हेर्दा पनि त्यस्तै नै लाग्छ, राजाराम दाई, बसन्त दाई अनि दिपक सर, सबैजनाप्रति पनि एकदमै सम्मान र उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न चाहिँ मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मी सम्पूर्ण मिडियाकर्मी महोदयहरूमा पनि एकदमै सम्मान नमस्ते भन्न चाहन्छु। अब यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाइ भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो। र सामाजिक कामलाई आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने क्रममा अहिले धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्म क्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाईरस नाम सुन्दा एकदमै सेन्टी छ, तर एकदमै ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाईरस हो यो। यसले खुसी प्रड्युस गर्छ चलचित्र हेर्दाखेरि, चलचित्रलाई दिने समय बिताउँदाखेरि पनि। र उहाँहरूले सामाजिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट पनि जसरी समाज, देशलाई, नेपाली समुदायमा नेपाली जनताहरू, नेपाली दर्शकहरूलाई जसरी योगदान दिनुभएको छ, सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। र यो फिल्म एउटा नेपाली सिने क्षेत्रमा अथवा नेपाली चलचित्र उद्योगमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर, राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको प्रोजेक्ट हो जस्तो लाग्छ। हामी सबैजना नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा कसरी राम्रो गर्न सकिन्छ भनेर सबैजनाले सोचौँ। एक अर्काको प्रतिस्पर्धा, एकले अर्कालाई चाहिँ विरोध गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष भेटेर अथवा चाहिँ कमी कमजोरी औँलाइदिने बानीको विकास गर्यो भने हाम्रो क्षेत्र नै अगाडि जाने हो।
कर्मी भन्न रुचाउँछु। र आदरणीय प्रोड्युसर साहब, मेरो सहकर्मी आदरणीय कुमार कटेल जिग्रीज्यू, सामाजिक अभियन्ताका रूपमा देश विदेशमा एकदमै लोकप्रिय हुनुभएका, र नेपाली जनताको मनमुटुमा मस्तिष्कमा बस्न सफल दम्पति आदरणीय ध्रुव सुन्तली दाई भाउजू, त्यसै गरी आदरणीय अब दाई नै भन्न रुचाउँछु, म पनि दाई नै भन्न रुचाउँछु, वेल्सन विक्रम राई र दाई, यो छन्द मिल्छ क्या, वेल्सन विक्रम राई र दाई छन्द मिल्छ, उहाँलाई पनि सम्झिन चाहन्छु। आदरणीय बा, जहिले बा भन्छु म, राजाराम पौडेल दाई, आदरणीय बसन्त भट्ट दाई र हाम्रो भद्रगोलका सहकर्मी दीपक आचार्यज्यू, सम्पूर्णमा मेरो नमन। र आज यो सेन्टी भाईरस नेपाली चलचित्रको घोषणामा मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा सम्पूर्ण इन्टायर टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र मलाई जहाँसम्म लाग्छ यो सेन्टी भाईरस चलचित्र नेपाली सिनेमा उद्योगको एउटा कोसे ढुङ्गा साबित हुनेछ र नेपाली जनमानसमा र नेपाली जनताले खोजेको अहिलेको समयको एउटा चलचित्रको निर्माण हुनेछ र यो चलचित्रको उत्तरोत्तर प्रगतिको कामना र यहाँ काम गर्नुहुने सम्पूर्ण कलाकार, प्राविधिक, सम्पूर्ण व्यक्तित्वहरूको सफल कार्यकालको कामना। र म अन्त्यमा दुईटा कुरा भन्न चाहन्छु। यो भाइरसका प्रकारहरू जस्तै सेन्टी भाईरस र रोमान्टिक भाईरस, जुन यो सेन्टी भाईरस छ, अर्को रोमान्टिक भाईरस छ, जुन त्यो भाइरसलाई मान्छेको शरीरमा, रोमान्टिक भाइरस मान्छेको शरीरमा प्रवेश गर्यो भने त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म काउकुती लाग्छ। जब रोमान्टिक भाइरस छिर्छ त्यो मान्छेलाई पैतालादेखि टुप्पीसम्म काउकुती लाग्छ र त्यो काउकुती लागेपछि त्यो मान्छेको निश्चित हुँदैन, त्यो कतिखेर सिद्धिन्छ थाहा हुँदैन। त्यही भएर यो सेन्टी भाईरस जुन यो एकदमै मुड अफ भएर छिर्न खोज्दैछ, यसले सम्भवतः यो सेन्टी भएर छिरेको भाइरसले जब फिल्म हेरेर हलबाट निस्किँदाखेरि सबैजनाको अनुहारमा रोमान्टिक मुड देख्न पाइन्छ भन्ने आशा गर्दै तपाईँहरू सामु मेरो सानो कुराहरू राखेँ, गल्ती भए माफ पाऊँ भन्दै बिदा हुन चाहन्छु। नमस्कार।
म विशेष उपस्थित कलाकार साथीहरूलाई नमस्कार मात्रै गर्छु। बोल्न आउँदैन पनि, बोल्न मन छैन पनि होइन, किनभने पछि फेरि गाली गर्ला फिल्म हेरेपछि। पहिला ठुलो कुरा गर्थ्यो, किन आएछ। ठिक छ, हाम्रो राम्रो काम गर्ने प्रयत्न रहनेछ। र धुर्म सुन्तली सीतारामजी र कुञ्जना बहिनीलाई मलाई विश्वास गरेर काम जिम्मा लाउनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि साथीहरू सबैलाई फेरि नमस्कार, धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।